कसको सुरक्षा दिने तपाईँहरूले? गरिब निमुखाको दिनुहुन्छ कि पैसावालाको सुरक्षा दिनुहुन्छ तपाईँले? भन्नुहोस्। तपाईँहरूलाई हामीले विनम्र निवेदन गर्छौँ, आजको दिन यो मान्छेको घर ठुलो हो कि ज्यान ठुलो हो तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस् है, तपाईँहरू पनि हामी तपाईँहरू वर्दी लगाएको सुरक्षाकर्मी हो भने हामी वर्दी नलाएको सुरक्षाकर्मी हो, यति कुरा बुझ्नुहोस् है। तपाईँहरूले आज यो घर यो बाहिर
न्याय दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई बाहिर झिक, अपराधीलाई बाहिर झिक, अपराधीलाई फाँसी दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। छोरी मार्न पाइँदैन, चेली हाम्रो आमा हो, चेली हाम्रो आमा हो, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन।
लानु भएन भने यो आवेग फेरि तपाईँहरूले रोक्न सक्नुहुनेवाला छैन फेरि। ठिक छ, यहाँबाट नै यहाँबाट लैसकेपछि पहिला त हामीले यहाँबाट प्रहरीमा पुर्याउने हाम्रो आन्दोलन हो। यो आन्दोलन पहिलो चरणको आन्दोलन सफल भएपछि प्रहरीले र अदालतले फेरि न्याय दिएन भने हामी यसै गरी अदालत र प्रहरी घेरा हाल्छौँ फेरि। है, यो कुरामा चाहिँ हामी सबै निश्चिन्त हौँ। र एकछिन चाहिँ होइन, ठिक छ, हाम्रो राज्य हो, हाम्रो कानुन हो, हामी विश्वास गरौँ, केही समय चाहिँ हामी शान्त हौँ। ठिक छ, ल जाउँ जाउँ, हामी अलिकति चाहिँ।
राजनीतिक दलको पार्टी कुनैको दबाब चाहिँदैन, चाहिँदैन। हामी जनताले भोट दिएर माथि गएकै हुन्, गएकै हुन्।
दर्शकवृन्द, यति बेला हामी तिलोत्तमा नगरपालिकामा छौँ, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका। यहाँ सिता भण्डारी को हत्या कि आत्महत्या भन्ने विषयमा दोधारको अवस्था चलिरहेको छ। घरपक्षले भन्नुहुन्छ आत्महत्या हो भनेर, तर यो जुन माइती पक्ष हुनुहुन्छ उहाँहरूले घटना बुझ्दाखेरि आत्महत्या नभएर हत्या हो भन्ने कुरालाई चाहिँ उहाँहरूले आशंका गर्नुभएको छ, आत्महत्या हो भन्ने कुरा जाहेर गरिरहनु भएको छ। दर्शकवृन्द, अहिले यहाँ देखिएको जनमानस सिता भण्डारीको माइती पक्षको हो र यो तपाईँलाई देखाइएको घर सिता भण्डारीको हत्या भएको अथवा आत्महत्या गरिएको भनेको घर हो। त्यही तल्ला, दोस्रो तल्लामा उहाँको शव घोप्टी अवस्थामा थियो, घोप्टो परेको अवस्थामा थियो र उहाँको मुखबाट रगत बगिरहेको पनि थियो अनि छेउछाउमा पनि रगत बगिरहेको अवस्था थियो। त्यो घटना हेर्दा जहाँसम्म लाग्छ आत्महत्या नभएर हत्या हो कि भन्ने आशंका पनि लाग्छ। दर्शकवृन्द,
सुरक्षा दिने कसको सुरक्षा दिने तपाईँहरूले? गरिब निमुखाको दिनुहुन्छ कि पैसावालाको सुरक्षा दिनुहुन्छ तपाईँले? भन्नुहोस्। तपाईँहरूलाई हामीले विनम्र निवेदन गर्छौँ, आजको दिन यो मान्छेको घर ठुलो हो कि ज्यान ठुलो हो तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस् है, तपाईँहरू पनि हामी तपाईँहरू वर्दी लगाएको सुरक्षाकर्मी हो भने हामी वर्दी नलाएको सुरक्षाकर्मी हो, यति कुरा बुझ्नुहोस् है। तपाईँहरूले आज यो घर यो बाहिर निस्केर पनि तपाईँहरूसँग हामी विनम्र अनुरोध गर्छौँ, आज तपाईँहरूले उहाँलाई बाहिर निकालेर पनि हामी यो घरमा आगो लगाइदिन्छौँ। यति कुराको तपाईँहरूले ग्यारेन्टी लिनुपर्छ, नत्र भने तपाईँहरू कि उहाँलाई बाहिर निकालेर जेलसम्म लैजानुहोस्, नत्र भने हामी यो घरमा आगो लगाइदिन्छौँ पुरै। सुरक्षाकर्मी तपाईँहरू पनि हाम्रो नुन, हाम्रो करबाट नुन खाएर सुरक्षा दिनुपर्छ हाम्रो। बुझ्नुभयो, हामी त बिना नुनको आफै आफैले तपाईँहरूलाई पनि पालेछौँ, हामी आफै पनि पालेछौँ। हामीले आफ्नो देशको तपाईँहरू एउटा वर्दी लगाएको सुरक्षाकर्मीले म अघि भनिसकेँ होइन, हामी चाहिँ वर्दी नलागेको सुरक्षाकर्मी हो। है, हामी यहाँ कसैले केही भनेर होइन, म स्वच्छ रूपमा यहाँ आएको होइन। आज चाहिँ यहाँ यत्रो भिड देख्नुभयो।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, दोषीलाई फाँसी दे, दोषीलाई बाहिर दे, दोषीलाई बाहिर दे, दोषीलाई बाहिर दे, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, सिता भण्डारीले न्याय पाउनै पर्छ, सिता भण्डारीले न्याय पाउनै पर्छ, सिता भण्डारीले न्याय पाउनै पर्छ, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, दोषीलाई बाहिर दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, दोषीलाई बाहिर दे, दोषीलाई बाहिर दे, दोषीलाई बाहिर दे, दोषीलाई बाहिर दे, पुलिस प्रशासन मुर्दाबाद।
अनि अर्को कुरा सुन्नु है, हाम्रो यो बाटोमा भैरवादेखि पूर्व जानु धेरै टाइम लाग्दैन, हामीले 1.5 घन्टा टाइम दिन्छौँ।
ठप्प पार्न खोजिरहेको यो अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ महिलाहरू पुरुषहरू यत्तिकै सङ्ख्यामा यो घाममा सडकमा उभिरहनु भएको छ र सिता भण्डारीलाई न्याय दे, हत्यारालाई कारबाही गर भनेर माग गरिरहेको अवस्था छ। दर्शकवृन्द, घटना निकै नै शङ्कास्पद घटना छ। दर्शकवृन्द, एउटै कोठामा श्रीमान र श्रीमती सुत्छन्, तर दर्शकवृन्द श्रीमती मृत अवस्थामा भेटाएपछि जुन कुरा श्रीमानले आफ्नो परिवारलाई सुद्धा भन्दैनन्। बाहिरी मान्छे एकजना भान्जा पर्नेलाई फोन गरेर भन्छन् मबाट गल्ती भयो, यस्तो भयो, उस्तो भयो भनेर। जब भान्जा यहाँ आउँछन् त्यति बेला श्रीमान यहाँ हुँदैनन् घरमा। तब बल्ल भान्जा आइसकेपछि यो घटनाबारे परिवारले थाहा पाउँछ। दर्शकवृन्द, जब परिवारले थाहा पाउँछ तब उनी झुन्डिरहेको अवस्थामा होइन, श्री भुइँमा लडिरहेको अवस्थामा देख्छ। दर्शकवृन्द, घटना निकै रहस्यमय छ र दर्शकवृन्द यस घटनाको सत्य तथ्य छानबिन होस् र दोषीलाई अपराधीलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय होस् भनेर हामी यहीँबाट माग गर्छौँ। एकचोटि जुम गरेर गरौँ।
डाक्टरले घुस खाएकै हो।
राजनीतिक दलको पार्टी कुनैको दबाब चाहिँदैन, चाहिँदैन। हामी जनताले भोट दिएर माथि गएकै हुन्, गएकै हुन्। अहिले आएर जनताले न्याय।
अपराधीलाई फाँसी दे, गाडी छिराउन दिन्न, गाडी छिराउन दिन्न, अपराधीलाई फाँसी दे, चेली हाम्रो आमा हो, चेली हाम्रो आमा हो, अपराधीलाई बाहिर दे, अपराधीलाई बाहिर दे, चेली हाम्रो आमा हो, डाक्टरले घुस खाएकै हो, डाक्टरले घुस खाएकै हो, डाक्टरले घुस खाएकै हो, डाक्टरले घुस खाएकै हो, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे।
अब मान्छे त नभएपछि यो घरको मतलब छैन।
अपराधीलाई बाहिर दे,
अपराधीलाई फाँसी दे।
ठिक कुरा हो, ठिक।
एरीमा
पैसामा, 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 डाक्टर बीको पैसामा, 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 डाक्टर बीको पैसामा, पैसामा, पैसामा। सीताले न्याय पाउनै पर्छ, सीताले न्याय पाउनै पर्छ, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई बाहिर दे, अपराधीलाई बाहिर दे। डाक्टर पैसामा बिकेकै हो, डाक्टर पैसामा बिकेकै हो, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। चेली हाम्रो आमा हो, चेलीलाई न्याय दे, चेलीलाई न्याय दे।
लानु भएन भने यो आवेग फेरि तपाईँहरूले रोक्न सक्नुहुनेवाला छैन। ठिक छ, यहाँबाट नै, यहाँबाट लैसकेपछि पहिला त हामीले यहाँबाट प्रहरीमा पुर्याउने हाम्रो आन्दोलन हो। यो आन्दोलन पहिलो चरणको आन्दोलन सफल भएपछि प्रहरीले र अदालतले फेरि न्याय दिएन भने हामी यसै गरी अदालत र प्रहरी घेरा हाल्छौँ फेरि। है, यो कुरामा चाहिँ हामी सबै निश्चिन्त हौँ र एकछिन चाहिँ होइन, ठिक छ, हाम्रो राज्य हो, हाम्रो कानुन हो, हामी विश्वास गरौँ, केही समय चाहिँ हामी शान्त हौँ। ठिक छ, ल जाउँ जाउँ, हामी अलिकति चाहिँ